ल।
यसमा के खानु?
अब हामी चाहिँ एयरपोर्ट छिर्ने गेट छिरिसक्यौँ। सबै रुन थालेपछि रुनु आइहाल्दो रहेछ। अनि अहिले त यत्रो गाडीहरू भइसक्यो, यहाँनिर भित्र बस्नु भएको छ। अनि हामी चाहिँ यता। सो हेलो गाइस, नमस्ते। फेरि पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेँ म। तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म कल्पना बस्नेत गुरुङको तर्फबाट म फेरि पनि उपस्थित भइसकेको छु। अनि हामी चाहिँ एकदमै ठिकठाक छौँ अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म आज नयाँ भिडियो, नयाँ दिन, नयाँ भिडियोको साथमा फेरि पनि तपाईँहरूले मेरो थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो, त्यही पनि हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको चाहिँ भिडियोमा आमाजु दाजु चाहिँ बाहिर देश जानुहुँदैछ। अनि उहाँलाई चाहिँ हामी पुऱ्याउनुको लागि विराटनगरसम्म जान्छौँ, उहाँलाई छोड्नुको लागि। अनि त्यहाँदेखि अब आउने भनिसकेपछि यस्तो मनमा खुसी, अर्कै खालको खुसी हुन्छ। अनि जाने भनिसकेपछि अलिक मन एकदमै निराश, एकदमै नराम्रो लाग्छ जसलाई पनि। अब के गर्नु, हाम्रो देश विदेशमा यस्तै छ। अब रोजगारी छैन, मान्छे बेरोजगारी एकदमै धेरै छौँ। अनि बाहिर देश जानु परिहाल्छ, अनि एक दिन जानै हो। अनि त्यही भएर छुट्टीमा आउनुभएको थियो उहाँ, 2 महिनाको छुट्टीमा चाहिँ एकदमै छिटो सके जस्तो लागिरहेको छ क्या मलाई। अनि त्यहाँदेखि अब म चाहिँ यहाँबाट ठिक्क परेर जाने नानीसँग, अनि दिदीहरू पनि उताबाट आउनुहुन्छ, अनि बाटोमा भेट भएर हामी जाने। अनि आजको भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा गर्दै हामी चाहिँ फेरि तपाईँहरूसँग फेरि पनि म आउने नै। सो गाइस, हामी चाहिँ यहाँबाट घरदेखि निक्लिन आँटेको, हामी चाहिँ च्याट्टै परिसक्यो, लुगा लगाइसक्यो। अनि अब चाहिँ नानी र म चाहिँ माथि बाटोमा बसिरहेको छौँ। अनि दिदीहरूको गाडी उताबाट आउँछ। अनि हामी चाहिँ दाजुलाई चाहिँ भरे अब कस्तो हुन्छ अत्तासमा भिडियो है, अब बा निराश होइन्छ। अनि त्यही भएर मैले चाहिँ अहिले चाहिँ यहाँ घरमा चाहिँ दाजुलाई अब मजाले मजाले जानु होला, तपाईँको यात्रा सफल होस्, तपाईँ राम्ररी जानुहोस् भन्न चाहन्छु यहाँबाट दाजुलाई है। अनि अब भरे चाहिँ आत्तिसमा कता कता के के हुन्छ होला, मजाले भिडियो पनि एन्डिङ गर्नु पाउँदैन होला भनेर कि अहिले नि यहाँ घरबाटै मजाले गरिराखेर जाउँ भनेर अब डाइरेक्ट दिदीहरूसँग भेट्ने अनि जाने हामी। अब चाहिँ हामी यो गाडीमा चढेर जानु लागेको। हामी अगाडि हो। नमस्कार। दादा त कोत्ला आउनु भइसकेको छ।
1500मा हालेको ग्यास 7000 भन्छ यार। के अरे?
गर्मी भएछ नि। ए, तर त्यस्तो खालको ज्याकेट रहेछ नि त, यस्तोमा त गर्मी नै हुन्छ, ए, पसिना आउँछ, टाँसिन्छ। अनि हाम्रो छोरी चाहिँ यहाँ गाडी यसरी च्याप्प समातेर बसिरहेछ। अनि भित्र पसे अब गाडी के भयो कि के हो? कत्रो गाइस, हेर्न, यस्तो खतरा बाटो छ यहाँ। यता हामी त्यो विराट चोकदेखि यता भित्र छिरेको नि त, भित्रदेखि चाहिँ यता विराटनगर जाने बाटोमा अर्को बाटो होइन, यो अर्कै बाटो रहेछ। कस्तो दामी चिल्ली पिच गरेको, खासै डिस्टर्ब नहुने, छिटो पनि पुग्दो रहेछ यहाँबाट। गाइस, हामी चाहिँ यहाँ ल दाजु दिदीहरू निदाइसक्नु भएछ, हिसी पनि निदाउनु खोज्दैछ। जाग्ने चाहिँ यहाँ दाजु, गाडी चलाउने दाजु र म मात्रै जाग्ने चाहिँ। दाजु पुगिँदैन? ए, खै 2 बजीको भन्दै हुनुहुन्थ्यो हिजोतिर। गाइस, अब चाहिँ एयरपोर्ट छिर्ने यो।
यहाँ त छैन पर पुग्नुपर्छ। दिने लिएर आऊ एकछिन टाइम।
हिँडेर जानु ल्याउनु ल।
यताबाट उता जाऊ कि उता त्यो अघि हामी कर्नर आयौँ नि, त्यहाँ पाउँछ, यहाँभित्र त पाउँदैन।
अब हामी चाहिँ एयरपोर्ट छिर्ने गेट छिरिसक्यौँ।
मलाई बन्द गरिहाल्यो।
हामी चाहिँ गाइजहरू यहाँ हामी चाहिँ बसेर क्या अन्डा खाँदैछ दुईजनाले। भान्जा है इसी ल इसीले अन्डा इसी देखेन नि त।
हेलो गरिदिनु न, हेलो गरिदिनु त, गरिदिनु न। के खानुभएको? अन्डा? के खानुभएको त नि? यहाँ देखाउनु त, यहाँ देखाउनु त, के खानुभएको यहाँ देखाउनु त। यसरी यसरी देखाउनु न, कस्तो राम्रो देखेको साहस त। साहसले अन्डा खानुभएको नि? के के खाएको? अन्डा। ओहो, साहस र हिसी त अन्डा खाने, अनि म चाहिँ बसेर दुईजनालाई। दाजुहरू चाहिँ बाहिर जानुभयो क्या, दिदी पनि बाहिर सुन्तला किन्नुको लागि। अनि यहाँ यिनीहरूलाई चाहिँ बाहिर निकाल्नु यस्तो चकचक गर्छ कि, अनि त्यही भएर यिनीहरूलाई चाहिँ भित्रै चकचक गर्छ नि त यिनीहरूले। ल खानुहोस्, हिसीले खाने खोइ। ल्याउनु। ए नझोप्न, हुप्टा खानु ल। हेर्नु न, हिसी त अनि साहस दादाको बाबालाई पुऱ्याउनुको लागि कस्तो राम्रो भएर आएको छ हिसी। खै चास, चास तपाईँ बाबा कहाँ जाने अब? बाबालाई कहाँ पुऱ्याउने? काठमाडौँ पठाउने? आमा उतै बाहिर जानुभएको छ हो, मेकानिक गर्दैछ यिनीहरू सबैले।
50 घन्टा।
आम खाने यहाँ।
नि बिहे गर्नु।
बिहे गर्नु न।
बिचरा 35 आइसक्यो अनि।
मजिया भनेर मारिसक्नु। अब यहीँबाट चियाउने अनि घर जाने।
यहाँबाट ड्याङ भित्र जाने।
जाने बेला चाहिँ, भित्र छिर्ने बेला चाहिँ अलिक टाइम भएको छैन, अनि हामी चाहिँ बाहिर बस्ने हो यहाँनिर। अर्को भवन पनि बन्ने रहेछ। अनि अब यहीँ बस्ने हो। वेटिङमा बसेको छु। यहाँ दिदी र दादा, यता हिसीमा ल्याप्याक्कै टाँसिसक्यो यहाँ अर्को दादासँग। गाई चाहिँ हेर्नु है, यिनीहरूले दुईजनाले यहाँ सफारी चढाउने भइसक्यो, गाडी चलाउने भइसक्यो यहाँ। No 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 सास, यिनीहरू गाडी नै कुदाउने भइसक्यो। हामी चाहिँ अघि आएर बसिसकेको, यहाँनिर आएर बसिसक्यौँ। अनि बस्दा बसेर पनि अझै अब 1 घन्टा, 2:55को दाजुको फ्लाइट थियो भने 1 घन्टा अझै सरेर 1 घन्टा बसेर यहाँ अब 1 घन्टा 1 घन्टा भनिराखेको छ। अब 1 घन्टामा उड्यो भने उड्यो, नभए अब हेरौँ कस्तो हुन्छ, उड्छ होला उड्नु त। अनि यिनीहरू दुईजना यहाँ, सास यहाँ, ओ हिसी सास चलाउने, हिसी चढ्ने। अनि हाम्रो दाजु दिदी चाहिँ उहाँ यहाँभित्र बसिरहनु भएको छ, देख्दैन रहेछ, उताबाट देख्छ अलिअलि। अनि अब अझै हाम्रो 2 घन्टाको बसाइ कस्तो हुन्छ त गाइस। अब यहाँनिर यस्तो बस्दा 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 यहाँ केटा केटा यस्तो चक्क गरिसक्यो, राम्रो लुगा लाएर आएको नराम्रो लुगा भइसक्यो गाइस। यहाँ हेर्नु न, यहाँ सासी चलाउनु भान्जा, कुदाउनु गाडी कुदाउनु छिटो। हिसी ओल्लो गाई चाहिँ हामी सासले कुदाउँदैछ, यहाँ म चाहिँ चढिरहेको छु यहाँ। छिटो कुदाउनु है भान्जा, ओ भान्जा छिटो कुदाउनु। यहाँ भान्जाले कुदाउनु हुँदैछ कि यहाँ सबै। अघि आउँदाखेरि एउटा गाडी थिएन नि, अहिले त यत्रो गाडीहरू भइसक्यो यहाँनिर। यिनीहरू दुईजना त यस्तो फोहोरी भइसक्यो कि यहाँ हेर्नु, अघि कस्तो राम्रो लिएर आएको हामीले। अब हेर्नु है, अब यहाँ हाम्रो छोरा र छोरीहरू अनि दाजु र दिदी उहाँ। अनि अब चाहिँ धुलो मैलो खुट्टा हेर्नु न, खुट्टा सासको। यहाँ दाजुको चाहिँ टाइमै आएको छैन होइन, कतिखेर आउने हो। अनि हामी चाहिँ अब दाजुलाई भित्र पसाइराखेर हामी चाहिँ घर जाने भन्दैछौँ क्या। यहाँ ठ्याक्क एयरलाइन्स आयो।
ऊ त्यो चाच गुलुङ। अनि यहाँदेखि चाहिँ दाजु सोध्नुभित्र बस्नुभएको छ, अनि हामी चाहिँ यता, अनि हिसी डन्नी यता, हिसीले आज रुएर। ए, नरुनु, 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 छैन। लु, लु। हेर न, ल। हेर्न, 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 दादा भन्नु त। हेर्न, दादा भन।
सानो ढिलो गरेको त प्लेन।
खोइ जहाज?
बोर्डिङ पास दिएपछि लान्छ।
पुरा नरुनु नरुनु होइन, दाजु हिँडेपछि देखेपछि रुन थाल्यो, सबै रुन थालेपछि रुनु आइहाल्दो रहेछ।
के गर्नु, नेपालमा रोजगार छैन। नै सबै बोर्डिङ पास बाँडिसकेपछि नि, इनकेस यताउता भयो भने उनीहरूको सबै जिम्मा हुन्छ। बाइक चाहिँ पुऱ्याइदियो? हिजै पुऱ्याइदियो?
गर्न थाले यहाँ आएपछि। निन्द्रा पुग्यो? हँ? हामी चाहिँ गाडी छोडेर सफारीमा जाँदैछौँ गाइज घर। डन्डी बोलीले रोएर कम्ती रिस उठायो। सो गाइज, म चाहिँ यहाँ घर आएर दिदीहरू चाहिँ उता गाडीबाटै जानुभयो, अनि म चाहिँ यता घर झरेर नानी सुतिरहेको थियो, अनि घर झरेर नानीसँग खानाहरू बनाएर खाइसक्यो होइन। अनि गाडीले पनि एकदमै माते मातेर माते जस्तो भयो मलाई चाहिँ। अनि त्यहाँदेखि म चाहिँ अब भिडियो बनाउनु पऱ्यो भनेर भने, तपाईँहरूले देखिहाल्नुभयो। भिडियो बनाउँदा चाहिँ एकदमै नानी पनि रुइहाल्यो, अनि नानी सँगसँगै हामी सबैजना रुने भयौँ क्या। अनि रुने भइसकेपछि म त कस्तो भिडियो बनाउनु सक्छु होला, म भिडियो बनाउँछु होला भन्ने जस्तो मनमा फिल भइरहेको थियो होइन। म त्यस्तै फिल भइरहेको थिएँ। भरे मलाई विदेश जाने भइसकेपछि एकदमै माया, के के भएर भित्रैबाट माया लाग्छ। अनि अब नगइदिए हुन्थ्यो जस्तो लाग्छ। अब के गर्नु, अब जानु परिहाल्छ। अनि त्यही भनेर चाहिँ अनि त्यस्तो देखेपछि चाहिँ फेरि पुरा जाने भइसकेपछि, जाने देखेपछि, जाने मान्छे चाहिँ हिँडेपछि चाहिँ एकदमै मलाई चाहिँ रुनु मन लाग्छ, आँसुहरू आउँछ है, एकदमै रुनु मन लाग्छ। अब के गर्नु, अनि अब रुएर नि हुँदैन। अनि हामी चाहिँ के एकदमै हामी सबैजना रुने माहौल भयो त्यति बेला, एकदमै माहौल एकदमै नराम्रो बिरमाइलो भयो। अनि नानीहरू सबैजना रोयो सबैजना। अनि पुरा म त रोएर भिडियोहरू बनाउनै सकेको छैन, पुरा मेरो भिडियोहरू तपाईँहरूले देखिहाल्नुभयो होइन। अनि दिदी दाजुहरू त रुनुभयो, नानीहरू पनि, नानी अब सास त झन् अब कस्तो रुयो, अब बाबा जाने भन्दै रुँदै थियो भान्जा चाहिँ। अनि दिदी दाजुहरू पनि रुनुभयो, रुँदा रुँदै होइन, अनि दिदी दाजुहरू त अब रुनुभयो। अझै त्योभन्दा बढी अझै म रुएँ जस्तो लागे जस्तो भइरहेको थियो कि। अनि पुरा गाडीहरूमा आइपुग्दा बस्दा नि एकदमै रुनु मन लागिरहेको थियो। ओह्रासम्म आइन्जाल बाटोमा निकै यता आइन्जालसम्म पुरा आँसुहरू आइरहेको थियो, भित्री भित्री मनमा रुनु मन लागिरहेको थियो है, उहाँ उहाँ रुनु मन लागिरहेको थियो। म त अब यस्तो गाइज, अब म त यस्तो विदेशहरू जाने मान्छेहरूको त छेउछाउै अब यस्तो म भिडियो बनाउँछु सक्छु भनेर म त आँट नगरे पनि नहुने रहेछ क्या। आँट जति आँट गर्छु नि तर म सक्दिनँ रहेछु भनेर मेरो मनमा फिल भइसक्यो। अनि यति भन्दै अब हाम्रो दाजुलाई चाहिँ अब मजाले जानु होला, अब के अब मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन, अब तपाईँहरूले नि हेर्नुहुन्छ, अब मजाले जानु होला, एकदमै राम्रो जानु होला भन्न चाहन्छु। अब छिटै नै तपाईँ अब 1-2 वर्षमा आइहाल्नुहुन्छ। अनि आएपछि भेटेपछि, फेरि भेटेपछि त आउँदाखेरि त ओ my गड यस्तो खुसी हुन्छ, रैला गर्नुपर्छ नि हामी। अनि त्यति भन्दै चाहिँ म चाहिँ अब मेरो भिडियो चाहिँ एन्डिङ यहीँ गर्न चाहन्छु। अहिलेलाई चाहिँ अर्को नेक्स्ट भिडियोसँग फेरि पनि तपाईँहरूसँग म उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई बाई।